हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई फेरि पनि आज फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेँ। आज चाहिँ तपाईहरुलाई म साउदीमा हुन गइरहेको वर्ल्ड कपको स्टेडियम बन्ने ठाउँहरू देखाउँदैछु। हेर्नुहोला कस्तो ठाउँमा बन्दै रहेछ, हेरेर प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ हामी जाँदैछौँ, काम पनि ठ्याक्कै साइडमा आज परिदियो, त्यही भएर हामी चाहिँ भिडियो खिच्दै खिच्दै जाँदैछौँ। हेर्नुहोला, आज चाहिँ खाली खाली नै रहेछ रोड चाहिँ यहाँनिर, नभए चाहिँ पुरै जाम हुन्थ्यो। जाम हुन्छ, अगाडि चाहिँ जाम हुने ठाउँ छ, एकछिन त जाम हुन्छ होला, हेर्दै जानु होला। अहिले चाहिँ हामी यो ब्रिज कटेपछि चाहिँ अब एउटा ब्रिज आउँछ, यहाँ अगाडि आउन आँटेको छ। यो ब्रिज कटेपछि चाहिँ पर अगाडि देख्नुहुन्छ तपाईँहरूले बन्दै गरेको प्रोजेक्ट ठुलो, यहाँ चाहिँ स्टेडियम बन्दैछ। 2034 मा चाहिँ सऊदी मा वर्ल्ड कप हुँदैछ, त्यही भएर यहाँ चाहिँ ठुलो प्रोजेक्ट बनिरहेको छ, स्टेडियम त्यो बन्दै रहेछ। म पनि आज फर्स्ट टाइम आएको यो साइडमा चाहिँ, राम्रो बन्दै रहेछ, पुरा ठुल्ठुलो बन्दैछ। कस्तो बन्ने भनेर अब साउदीले भनिरहेको छ 55 डिग्री गर्मीलाई चाहिँ 23 डिग्री 24 डिग्रीमा झार्छु भनेर चाहिँ भनेको छ अरे। कस्तो खालको स्टेडियम बनाउने रहेछ, हेर्दै जानु होला। म तपाईँहरूलाई देखाउँछु कस्तो देखिन्छ, हेर्नु होला तपाईँहरू पनि। भिडियो कस्तो बनिरहेको छ तपाईँहरूले हेरेर भनिदिनु होला। यो पर पर त क्रेनहरू देखेको चाहिँ यहाँनिर चाहिँ स्टेडियम बन्दैछ अहिले। यहाँ चाहिँ पुरा नयाँ नयाँ खजुरहरू पनि रोपिरहेको छ 34को लागि, 2034को लागि रोडको छेउछाउमा राम्रो बन्दैछ, राम्रो बन्दो रहेछ। यो ब्रिजहरू भर्खर ओपन, यो बाटो भर्खर ओपन भएको हो, पहिला यहाँबाट हिँड्न दिँदैन थियो, भर्खरै भर्खरै ओपन भएको, अझै फिनिसिङ भइसकेको छैन। यस्तो राम्रो ब्रिजहरू बनेको छ। भर्खरै एक दुई महिना भयो होला यो बाटो ओपन भएको चाहिँ, यो बाटो खुलेको धेरै भएको छैन। पुरा यहाँ चाहिँ यो रोडमा चाहिँ पुरा हरियाली बनाउने अरे भन्ने खालको कुरा चलिरहेको छ, हेर्नु होला तपाईँहरू। योभन्दा 6-7 महिना अगाडि यो बाटो एकचोटि हिँडेको थिएँ, त्यहाँबाट बन्द भएको थियो। यहाँनिर यस्तो बनाएछ, भिडियो पनि राम्रो आएको छ कि छैन भनिदिनु होला। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला भन्दै तपाईँहरूलाई म देखाउँदैछु वर्ल्ड कप हुने ठाउँ। धेरै ठाउँमा साउदीभरि नै बन्दैछ स्टेडियम चाहिँ, तर फाइनल चाहिँ यहाँ रियादमा हुने भन्ने कुरा छ, त्यही भएर यहाँ चाहिँ ठुलो बन्दैछ स्टेडियम। अब यहाँबाट म चाहिँ दाहिने लाग्छु, दाहिने ब्रिजबाट दाहिने लागेर चाहिँ माथिबाट देखिन्छ कि देखिँदैन होला, देख्यो भने देखाउँछु, देखिन भने देखाउँदैन, किनभने म गाडी कुदाएर आएको छु अहिले, त्यही भएर मजाले भिडियो खिच्नु पनि पाउँदैन, साथीलाई खिच्नु लाउनुपर्छ, गाह्रो पो छ त, गाह्रो छ विदेशमा भिडियो खिच्नु भने यस्तो भिडियो खिच्नु पाइँदैन। अब हाइवेमा गाडी रोक्ने कुरा भएन भिडियो खिच्नुको लागि, हेर्दै जानु होला। अब यहाँ माथि चाहिँ फेरि अब ड्युटी सकिने सकिने बेला भयो सबैको, यहाँमा चाहिँ धेरै जाम हुन्छ। कस्तो छ आज चाहिँ, यस्तो राम्रो राम्रो रुखहरू यत्रो ठुल्ठुलो भइसकेको छ यहाँ चाहिँ, पुरा हरियाली हेर्नु होला, पुरा रुखहरू ठुल्ठुलो भइसकेको छ। यस्तो मरुभूमिलाई चाहिँ यस्तो हरियाली बनाइसक्यो साउदीले। यहाँनिर ट्राफिक आज धेरै नै छ जस्तो छ, यसो हेर्दाखेरि ट्राफिक छ। यहाँनिर जहिले हुन्छ 4 बजीदेखि 5 बजे 8 बजीसम्म चाहिँ यहाँ चाहिँ धेरै ट्राफिक हुन्छ। ट्राफिक पुरै रहेछ आज पनि। पुलिसहरू सबै ट्राफिक हटाउन लागिरहेको छ। पुरा जाम रहेछ आज पनि। यो बाटो छिचल्नलाई लगभग लगभग 5 किलोमिटर जाम हुन्छ। लगभग धेरै ट्राफिक भयो भने आधी घन्टामा पनि छिचलिँदैन, आधी घन्टा एकै घन्टा लाग्छ कहिलेकाहीँ त। धेरै ट्राफिक हुन्छ, जताततैबाट ठोक्किने यहीँ हो। ब्रिजमाथि चाहिँ पुरा ट्राफिक हुन्छ जहिले पनि। रोडको छेउछेउमा पुरा रुखहरू मजाले ठुल्ठुलो भइसकेको छ। पछाडि झन् राम्रो हुन्छ होला। यस्तो मरुभूमिमा यस्तो बनाउँछ भनेर कसले सोचेको थियो र, राम्रो भएको छ। यो फेरि के बोकेर हिँडेको, पुरा ठुलो प्लास्टिक बोकेर हिँडिरहेछ फेरि। प्लास्टिकको गाडी धेरै अग्लो छ। फेरि पुलिसले त्यति केयर गरेको छैन होला, फाइन हान्छ साथीलाई भेटायो भने फेरि। यस्तो छ है, यस्तो छ सऊदी अरबमा वर्ल्ड कप हुने एरिया यिनीहरू नै हो। पछाडि कतारमा भएको थियो योभन्दा अगाडि, अब साउदीमा पनि हुँदैछ। 34मा चाहिँ वर्ल्ड कप हुन्छ यो एरियामा। पुरा विकास भइरहेको छ अहिले भट्टाभट्टी। गार्डनहरू यताउति सबै सजाइरहेको छ। यस्तो छ है ड्युटीमा ड्युटी गर्दै भिडियो बनाउँदै जानी नजानी अपलोड गरिरहेको छु। सपोर्ट गरिदिनु होला सबैजनाले। यस्तो आज धेरै ट्राफिक रहेछ यहाँ फेरि। अब धेरै लामो चाहिँ म भिडियो बनाउँदिनँ होला, किनभने अब यहाँ अगाडि चाहिँ पुलिसहरू धेरै हुन्छ, भिडियो बनाएको देख्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर आउने दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु तपाईँहरू सामु, हेर्दै जानुहोला। यो माथि देखेको फेरि म्याकडोनल्डदेखि माथि देखेको ब्रिज चाहिँ यो चाहिँ साइक्लिङ गर्ने, मर्निङ वाक, इभिनिङ वाक सबै हुन्छ यहाँ माथि चाहिँ फेरि। पुरा यस्तो छ है बाटोहरू, यस्तो राम्रो राम्रो बनाएको छ। हेर्दै जानुहोला, के कस्तो लाग्छ भिडियोहरू कमेन्ट मार्फत भन्नुहोला भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु तपाईँहरू सामु।